नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपालको राजनैतिक घटनाक्रमका विषयमा हामी बहस र चर्चा गर्दैछौँ। भाद्र 23 र 24 को जेनजी विद्रोह, त्यस पछाडि उत्पन्न परिस्थिति, अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकार र त्यो सरकारले फागुन 21 गते जुन निर्वाचन गर्यो, निर्वाचनबाट दुई तिहाई बहुमत नजिक पहिलो दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर सत्तासीन छ। प्रमुख प्रतिपक्षीका हिसाबले नेपाली कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरिरहेको छ भने एमाले तेस्रो दल बन्न पुग्ने एउटा परिस्थितिको सिर्जना भएको छ। यो विषयलाई लिएर नेकपा एमाले भित्र पनि पार्टी नेतृत्वप्रतिका केही गुनासाहरू छन्। तर अहिले यो घडीमा आएर प्रदेशमा सहकार्य गर्ने भन्दै पाँचवटा प्रदेशमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच तीनवटा बुँदाको सहमति पत्रमा हस्ताक्षर भएको छ। आज नेकपा एमालेको गति के हो? नेकपा एमाले आज यो देशमा के चाहन्छ? हिजो 30-35 वर्षदेखिको शासनमा नेकपा एमाले यो देशका लागि के गर्यो त भन्ने खालका प्रश्नहरू पनि छन्। सङ्घीयता आइसकेपछि घर घरमा सिंहदरबार पुगेको छ, स्थानीय तहहरू आएका छन् र स्थानीय तहले पनि जनताको पक्षमा काम गर्न सके कि सकेनन्, आजको प्रमुख प्रश्न पनि हो यो। किनभने सङ्घीयता कार्यान्वयनको पक्षमा यी यावत प्रश्नहरूले भूमिका खेलिरहेका छन्। आज हामी यिनै विषयका पेरिफेरीमा रहेर बहस चर्चा गर्दैछौँ। चर्चाका निम्ति नेकपा एमालेका युवा नेता टेकराज भट्टलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ टेक सर।
धन्यवाद खेम सर।
कार्यक्रमको शुभारम्भमा चाहिँ नेकपा एमालेको हविगत त त्यति राम्रो देखिएन अहिले। फागुन 21 को निर्वाचनले कमजोर बनायो होइन, त्यसको इनिसिएसन अब कसले लिएला, पार्टी अध्यक्षले लिनु होला वा चाहिँ त्यो पदाधिकारी टिमले लिएला वा अर्कोले लिएला, त एउटा पाटो छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि बालेन्द्र शाह प्रधानमन्त्रीमा आइसकेपछि तपाईँहरूले उहाँहरूको भूमिकालाई, यो सरकारको भूमिकालाई नजिकबाट हेर्दा कसरी हेरिरहनु भएको छ अहिले?
निश्चय नै फागुन 21 को चुनावपछि नेपालमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन भारी जुन जनमत पाएको छ, यो निश्चय नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि र नेपालको इतिहासमा एउटा गौरवपूर्ण कुरा हो। पछिल्लो चरणमा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चलाउने सञ्चालन गर्ने विधि प्रक्रियाहरू निश्चय नै त्रुटिपूर्ण छन् र सरकार उल्टो गतिमा गएको छ भन्ने मलाई आभास लागेको छ। किनभने
जनताको पक्षमा छैन सरकार आज?
निश्चय नै जनताको पक्षमा त्यति जति उसले अभिभार भोगेको हो, जति जनताले उसलाई अभिमत दिएको, जति माया गरेको, त्यो हिसाबमा उसले त्यो कालको काम मैले देखेको छैन। मेरो आफ्नो बुझाइ यो छ। र निश्चय नै तपाईँको पछिल्लो चरणमा गतिविधिहरू बालेन्द्र सरकारका अथवा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूका कार्यक्रमहरू, उहाँले एउटा नेपालको राज्यको प्रधानमन्त्री जस्तो भएको कारणले गर्दा निजामत के अरे यो तपाईँको हाम्रो कार्यक्रमहरू जस्तो फेसबुकबाट होइन, सामाजिक सञ्जालबाट उहाँले कुराहरू गरिरहनु भएको छ, जुन कुरा खासै राम्रो होइन, विधि पद्धतिभन्दा उहाँ बाहिर जान्छ।
विधि पद्धतिभन्दा अलग भयो भन्ने हो।
हो, निश्चय नै। र उहाँको काम गर्ने शैली आफ्नो जनताले खासै मन पराएको देखिँदैन। उहाँले हिजो अस्ति तपाईँको यो बर्खायाममा एउटा चाहिँ भनौँ न बाढी पीडितहरूलाई स्पेस बनाएर खानाविहीन बनाउनु भएको छ, उहाँलाई शिक्षाविहीन बनाउनु भएको छ, उहाँलाई स्वास्थ्यविहीन बनाएर उहाँको विचल्ली गर्नुभएको छ। यो कुरा सुकुम्बासी बस्तीमा त्यस्तो खालको उहाँले त्यो सुकुम्बासी बस्ती यही काम गर्दाखेरि त्यही काम सुकुम्बासीको लागि पहिले चाहिँ नि घर टहराहरू अथवा उहाँलाई जग्गा चाहिँ दिएर बल्ल हस्तान्तरण गर्नुपर्थ्यो, जुन कुरा गर्नु सक्नु भएन।
सुकुम्बासी समस्या।
यो कारणले यस्तै गतिविधिले गर्दा मलाई लाग्छ सरकार गन्तव्यमा पुग्दैन कि भन्ने मेरो आशंका लाग्छ।
तर तपाईँले यो कुरा गरिरहँदाखेरि 30 वर्षसम्म एमाले के गर्यो त भन्ने प्रश्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त तेर्स्याउँछ तपाईँहरूमाथि।
हजुर,
के गर्यो एमाले, होइन?
त्यसो हुन्छ निश्चय नै हो।
सुशासन ल्याउन सक्यो देशमा एमाले? एमाले त भ्रष्टहरूको पार्टी हो भन्छन् आज टेकराजी।
नो, यो होइन, त्यस्तो होइन। एउटा पार्टीमा निश्चय नै मान्छेहरू राम्रा नराम्रा सबै पार्टीमा हुन्छन्, निश्चय नै यो सबैले बुझेकै कुरा हो। त्यहाँ पार्टीमा आफ्नो सबै राम्रा सबै नराम्रा भन्ने भने पार्टीमा सबै कुराहरू हुन्छन्। तर नेपालको हकमा र नेकपा एमाले जुन आफूले गरेका गतिविधिहरू, आफ्ना सपनाहरू, आफूले गरेका कामहरूको फेरिस्त जनतालाई सुनाउन सकेन। यो नेतृत्वमा अथवा हाम्रो कार्यकर्तामा निकै नै विडम्बना रह्यो। यसले हामीले भन्यो यो हामी कमजोरी हो, हामीले बुझेका छौँ। निश्चय नै यो मैले बुझेँ हजुरको प्रश्नमा।
कहाँबाट फस्यो एमाले रसातलमा? त्यसो भए कसरी फस्यो एमाले रसातलमा आज?
होइन, फस्यो भन्दा पनि अब एक खालको चाहिँ नि यो नेपालमा जो पछिल्लो चरणमा प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले जुन सामाजिक सञ्जालमा लगाएको कारणले गर्दा यो एक खालको भनौँ न पछिल्लो चरणमा चाहिँ नि यो भाद्र 23 को जेनजी आन्दोलन हो, सामाजिक लगाएको प्रतिबन्धले गर्दा त्यो प्रतिबन्ध अहिले त जनताले बुझेको छ नि त।
भाद्र 23 र 24 निम्ति हो होइन, सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धले।
वास्तवमा नेपालमा सामाजिक सञ्जाल दर्ता गर्नुपर्छ, नियमन हुनुपर्छ, यिनीहरूको सबै कुराहरू हुनुपर्छ।
भन्ने खालको थियो, जनताको त्यही आश्रय थियो। अहिले एक थरी जनताले बुझेको थियो, त्यो त्यति बेला सरकारले बुझेन अथवा त्यो जनताले बुझेन, त्यो एउटा पाटो निश्चय नै भएकै हो। त्यतिपछि हाम्रो भाद्र 23 जुन 24 आन्दोलन भयो, 24 आन्दोलनले गर्दा त्यसपछि आउने चरणहरूमा नेकपा एमालेमा पार्टीप्रति केही जनताहरू तर युवाहरू वितृष्णा नभएको होइन, भएकै हो। अब त्योलाई चिराकरण गर्न र हामीले गरेका कामहरू, हामीले हिजोका दिनमा सामाजिक सुरक्षा कुराहरू ल्याएका छौँ। एउटा एक वर्षदेखि के अरे जन्मेदेखि 5 वर्षसम्म बच्चाहरूलाई के अरे बाल पोषण भत्ता ल्याएको छ। अनि यो कुराहरू त हामीले जनतालाई सुनाउन सक्नु पर्थ्यो नि, हो कि?
आफूले गरेका राम्रा काम जनता समक्ष डेलिभर हुन सकेनन्। त्यसो भए एमाले त्यो गर्न सकेन, प्रचार प्रसार गर्न सकेन, अल्गोरिदममा एमाले अग्रपङ्क्तिमा आएन, होइन?
हो, पक्कै त्यो प्रचार प्रसार गर्न सकेन। हो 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 त्यो
भनेपछि तर पनि एमाले जुन ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने जनताका भावनाहरूमा, भ्रष्टाचार अन्त्य गर्ने कुरामा, कानुन सबैलाई बराबर हुन्छ भन्ने कुरामा, सुशासनको पक्षमा बिस्तारै बिस्तारै एमाले गति र मति छोड्दै गएको थियो, हो यो त स्वीकार हुन्छ।
नो, यसमा केही मान्छेहरूको बुझाइ यो हुनसक्छ जहाँसम्म हो त्यसैले आयो अनि बुझाइ हुनसक्छ।
त्यसैले त रासोपा आयो आज।
तर मैले भने नि, हामी बाहिरबाट बसेर कुरा गर्दाखेरि र भित्र काम गर्दाखेरि निश्चय नै फरक हुन्छ। एउटा पाटो हामी सबैले बुझ्नुपर्ने कुरा हुन्छ, यो जनताले पनि बुझ्नुपर्छ। र जो सरकारप्रति भ्रमित कुराहरू आए होइन, हिजोका दिनमा यति ओम्नी आदि इत्यादि काण्डहरू थिए नि त, अहिलेको सरकारले खोजीनीति गरे भयो नि त, भइहाल्थ्यो नि त, हो त्यो त्यस्तो लाग्छ है मलाई चाहिँ।
भ्रष्टाचारका फाइलहरू चाहिँ सरकारले एकपछि अर्को खोल्दैछ नि त अहिले, होइन? तपाईँले देखिरहनु भएको छ नि त, होइन?
होइन, त्यो देखिया छ हो, पर्नुभयो, तर किन छोड्नुभयो त नि?
तपाईँकै एमालेका उपाध्यक्ष पनि तपाईँका पार्टीको उपाध्यक्ष पक्राउ पर्नुभयो, होइन?
पक्रेर किन छोड्नु पर्यो उहाँलाई? उहाँका प्रमाणहरूको आधारमा मान्छेले पक्रिने हो नि त। प्रमाण नभइकन मान्छेले तपाईँको एउटा भाषण
तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नुभयो, होइन?
होइन, पक्राउ पर्नुभयो, छोड्नुभयो, पक्राउ परेर छोड्नु भएन नि, प्रमाण जुटाएर पक्रिनु पर्यो भन्ने मैले राजसभा अथवा यो सरकारलाई सुझाव दिन चाहन्छु क्या। प्रमाण हुनु पऱ्यो, त्यत्तिकै पक्रेर त भएन नि त,
त्यसो भए धरपकड हो यो सरकारको,
त्यस्तै लाग्छ मलाई त।
प्रमाणै नभएर पक्राउ पर्यो।
उहाँ बिना प्रमाण पक्राउ गर्नु हुँदैन, प्रमाणको आधारमा पक्राउ पर्नुपर्छ भन्ने हो मेरो आश्रय।
सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ, होइन? सुदूरपश्चिम कस्तो जिल्ला हो, कस्तो प्रदेश हो त्यो?
सुदूरपश्चिम प्रदेश एउटा आफैमा स्वायत्त प्रदेश हो होइन। हामी 9 जिल्ला, अहिले 2टा जिल्ला तराई र बाँकी 9 जिल्ला पहाडमा अवस्थित छन्। यहाँको सुदूरपश्चिम सरकार पनि भर्खरै अस्ति भनौँ न पुरानो सरकारले अब बहुमत विघटन भएर नयाँ सरकारहरू
विघटन हुँदैछ, कुर्सीमा टाँसिरहनु भएको छ फेरि कमल बहादुरजी अहिलेसम्म पनि।
उहाँलाई पनि कुर्सी छोड्न साह्रै धौधौ परिरहेछ। अब यो चाहिँ नि सुदूरपश्चिम
तपाईँका पार्टीका फेसबुकमा पनि मन्त्री बने अस्ति, होइन?
हो यो पनि एउटा केटाकेटीपनको निर्णय भयो, कच्ची निर्णय भयो होइन। यसलाई चाहिँ नि सुधार गर्नुपर्छ। यस्ता यस्ता खालका गतिविधिले गर्दा हामी जनता हामीप्रति वितृष्णा भएको हो। अनि हामीले निर्णय गर्दाखेरि दीर्घकालीन हुने निर्णयहरू गर्नुपर्छ, नेतृत्वहरू पनि त्यो बुझेर गर्नुपर्छ होइन। सबै कुराहरू निर्णयमा पुगिसकेपछि निर्णय कच्चा निर्णय हुनु हुँदैन, केटाकेटी निर्णय हुनु हुँदैन भन्ने मेरो आफ्नो बुझाइ हो।
तर अहिलेको अवस्थामा चाहिँ सुदूरपश्चिम हिमाल पहाड तराई सम्मिश्रित प्रदेश हो, होइन?
हजुर,
सुदूरपश्चिम साँच्चै सुदूरपश्चिम वा सुन्दर पश्चिम बन्न सकेको छ कि छैन आज?
धेरै धेरै कुराहरू त सुदूरपश्चिममा भइरहेका छन्, हामीले त्यसमा त्यो बुझ्नुपर्छ। तर जति हामीले अपेक्षा गरेका छौँ त्यो हुन सकेका छैन।
किन?
निश्चय हाम्रा पर्यटकीय स्थलहरू जस्तो तपाईँको खप्तड होइन, माथि बडीमालिका हो, यस्ता कुराहरूले हामीले राज्यबाट अथवा विकासबाट वञ्चित पनि गरेका छौँ। थुप्रो मान्छेहरूलाई हामी त्यहाँ ट्राभल गर्नबाट रोकेका छौँ। जस्तो खप्तड जानलाई डोटीको सिलगढीको झिग्रानाबाट झन्डै झन्डै 6-7 घन्टा लाग्छ, झिग्रानासम्म हामीले बाटोको पुगेको छ, त्यहाँबाट माथि बाटो पुगाउन सकेका छैन। राज्यले यो कुराहरू बुझ्नुपर्छ र राज्यले त्यतातिर ध्यान दिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
त्यहाँका धेरै पर्यटनहरू छन् नि त, होइन?
निश्चय नै थुप्रो बडीकेदार छ, शैलेश्वरी छ, उग्रतारा छ, त्रिपुरा सुन्दरी छ, निङ्ला सैनी छ होइन, छ निकै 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 प्रचुर
डोटीको बडीकेदार छ, शैलेश्वरी छ, उग्रतारा छ, घोडाघोडी, होइन, निङ्ला सैनी, त्रिपुरा सुन्दरी, खप्तड, होइन, भर्जिन ल्यान्ड खप्तड छ त्यहाँ, रामारोशन छ त्यहाँ, होइन, बडीमालिका छ।
रामारोशन बडीमालिका हो।
तर त्यसको प्रचार प्रसार किन हुन सकिरहेको छैन? एउटा युवा नेताको हिसाबले, एउटा एमालेको पार्टीको एउटा प्रतिनिधिको हिसाबले चाहिँ तपाईँहरू कहाँनिर चुकिरहनु भएको छ?
अब यो
त्यहाँको सरकार कहाँनिर चुक्दैछ?
यसमा के छ भन्दाखेरि हजुरको मैले
योजना छैन सरकारसँग, नेताहरूसँग योजना छैन, भिजन छैन, नेताहरूसँग भिजन हुँदैन।
होइन धेरै जस्तो त पालिकाहरूले पनि त्यो कुराहरू पनि के अरे प्रचार प्रसार गरिरहेछन्, नगरे होइन। आफ्नो लोकल पाठ्यक्रममा त्यस्ता सामग्रीहरू पालिका हरेक पालिकाले आफ्नो पालिकाले छुट्याएको छ, यो एउटा पाटो रह्यो। तर हामीले जुन चाहिँ सुदूरपश्चिमको भाषा र सुदूरपश्चिमको त्यो पर्यटकीय स्थलहरूको बारेमा राज्य अथवा सङ्घीय सरकार र हाम्रो देशैभरि प्रचार प्रसार गर्न सकेका छैनौँ। यसको घाटा नै सुदूरपश्चिमलाई लागेको छ। आन्तरिक पर्यटकबाट पनि सुदूरपश्चिम टाढा छ। धनगढी नेपालको सबैभन्दा लामो विमानस्थल धनगढीसम्म छ, जहाँसम्म टिकट हेर्नु न 17,000 पुगेको छ, कहिले 12,000 पुगेको छ।
हो,
एक रूप त छैन नि त त्यसमा।
छैन।
हो, यो कुराहरू त राज्यले, केन्द्रीय सरकारले पनि यसलाई चाहिँ निराकरण गर्ने हो नि। त्यही भएर चाहिँ सुदूरपश्चिमलाई फेरि पनि यो राज्यले पनि सुदूरपश्चिमै भनेर चिनेको छ कि जस्तो मलाई लाग्छ।
घर घरमा सिंहदरबार गएको छ हेर्नुहोस् अहिले, होइन? स्थानीय तह बनेको छ, त्यहाँ त सिंह मात्र जन्मिए होइन, सेवक जन्मिएनन्, होइन?
हो, बरु निश्चय नै यो कहीँ अहिले घर घरमा सिंहदरबार भन्ने हामीले जो स्थानीय सरकार बनाएको छौँ, यो स्थानीय सरकारले जनताका पिरमार्काहरू बुझ्नु पर्थ्यो, बुझिरहेको छैन। तर यद्यपि राम्रो प्रतिनिधि स्थानीय सरकारमा जब चुनाव जितेर आएका छन्, कसै कसै साथीहरूले राम्रो काम गरेका छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। र हामी स्थानीय तहमा काम गर्ने हामी अझ वडा सरकार, यो सरकार भनेको जनप्रतिनिधिमा सबैभन्दा बढी जनतासित ठोकिने सरकार यही हो। अनि जनताहरूले हामीसँग 24 घन्टा भेट हुन्छ, 24 घन्टा उहाँहरूसित हामीले बोल्छौँ, उहाँहरूका कुराहरू हामीले देख्ने बित्तिकै उहाँहरूले हामीलाई नै अवगत गराउँछ। अनि पालिका प्रमुखहरू अथवा अध्यक्ष उपाध्यक्षहरू अथवा प्रदेशका जनप्रतिनिधिहरू र केन्द्रका प्रतिनिधि माननीयज्यूहरू त उहाँसित त्यति टच हुनुहुन्न। उहाँले हामी स्थानीय तहमा जति वडाका वडाध्यक्ष अथवा स्थानीय सरकारसित उहाँहरूको अपेक्षा हुन्छ, त्यो राज्यसित हामी एज अ पुलको रूपमा हामीले काम गर्छौँ, गरेका पनि छौँ। अब राज्यले कसरी लिने भन्ने कुरा हो, माननीयहरूले अथवा माथिका सङ्घका प्रदेशका माननीयज्यूले, मन्त्रीज्यूहरूले अथवा सम्मानीय मुख्यमन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले, प्रदेशका सम्माननीय प्रधानमन्त्रीज्यूले अथवा माननीय मन्त्रीज्यूले लिने कुराहरू हुन्। यो कुरा चाहिँ मलाई लाग्छ स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकारको एउटा चाहिँ जो काम गर्ने समन्वयकारी भूमिका त्यति राम्रो छैन।
समन्वयकारी भूमिका छैन अहिले। तर अब आज चाहिँ डोटीको कुरा गरौँ, तपाईँ शिखर नगरपालिका पर्छ होइन, त्यहाँको चाहिँ जस्तो त्यहाँको अहिलेको भूगोल, त्यहाँको पर्यापर्यटन होइन, त्यहाँको सम्भाव्यताहरू, अर्थात् त्यो नगरले चाहिँ गर्न सकेका नसकेका कामहरू, त्यहाँका नागरिकहरूको आय स्रोत, आय स्तर होइन, त्यसलाई कसरी हेर्नुहुन्छ आज?
डोटी जिल्लाको दुईवटा नगरपालिकामध्ये शिखर नगरपालिका हो। यो चाहिँ नि तल सेती नदीको किनारमा हाम्रो चाहिँ नि त्यो माथि मल्लो बेल्ट महाभारत लेक माथि उतातिर गनियाबदरा गाउँपालिका, यतातिर केआई सिंह गाउँपालिका छ। तल केआई सिंह राजमार्गमा धेरैजसो बस्ती हाम्रो केआई सिंह राजमार्गमा पनि पर्छ र यहाँ चाहिँ निकै भूगोलको हिसाबले सबैभन्दा ठुलो नगरपालिका हो, जनसङ्ख्या र भूगोलको हिसाबले पनि डोटीमा।
हो,
त्यहाँको चाहिँ नि भू बनावट कस्तो छ भने अहिले प्रायः जसो पहाडहरू बस्तीहरू रित्तिएका छन्, तर सम्पूर्ण बस्तीहरू तराईतिर गएका छन्, जुन अझै पनि रित्तिँदैछ, यो क्रम जारी नै छ।
हो, अझै पनि रेतिँदैछन् स्थानीय तह सरकार आइसके पछाडि पनि।
स्थानीय सरकार आइसके पनि यो क्रम जारी नै छ, तराईतिर बसोबास गर्ने र धेरै जसो जमिनहरू बाँझो छ। मेरो आफ्नो बुझाइ के छ शिखर नगरपालिका र त्यहाँको भूगोलको हकमा भन्नुहुन्छ भने खास गरी हाम्रो कृषि क्षेत्रलाई हामीले त्यहाँ चाहिँ सबैभन्दा पहिलो एजेन्डा हाम्रो कृषिलाई लिनुपर्छ, युवाहरूलाई रोक्नुपर्छ, पलायन गर्ने युवाहरूलाई रोक्नुपर्छ। कृषिमा आधुनिकीकरण ल्याएर उहाँहरूले उब्जाएका सामग्रीहरू, उहाँहरूले उब्जाएका खेती किसानीका जस्तो आलु, गोलभेडा होइन, विभिन्न पदार्थहरूको हामीले शिखर नगरपालिकाले कृषि उपजको स्टोर गर्नुपर्छ, बजारीकरण गर्ने काम पालिकाले गर्नैपर्छ।
कृषि उपजको बजारीकरण, स्टोर।
पालिकाले गरेर जब हाम्रो किसान सेक्योर भयो, आफ्नो पेसामा ऊ के अरे आत्मनिर्भर भयो, आफ्नो पेसामा आत्मविश्वास भयो भने मात्रै हामीले बसाइसराई रोक्न सक्छौँ, नत्र त बसाइसराई हामीले रोक्न सक्दैनौँ। उहाँहरूको फेरि बसाइसराई संवैधानिक अधिकार हो।
पालिकाले त्यति राम्रोसँग हेर्न सकेका छैन किसानहरूलाई आय आर्जनको दृष्टिले, स्वरोजगारको दृष्टिले।
अहिलेको उसमा चाहिँ मैले त्यति देखेको छैन। हेर्नुहोस् है, मैले त्यही त भने right man in right place हुनुपर्छ। मेरो एउटा जनतासितको एउटा चाहिँ गुनासो र सरकारसित अथवा हामी सबैसित। अनि त्यहाँ चाहिँ पानी
राइट ठाउँमा राइट मान्छे परेन भने चाहिँ जनताले दुःख पाउँछ होइन।
परेन भने दुःख पाउँछ हो।
आज त्यही हो शिखरको अवस्था।
त्यो एउटा त्यो पनि पाटो हो, एउटा पाटो त्यो हो।
तपाईँले देखेका सम्भाव्यताहरू भन्नुहोस् न त्यो ठाउँमा।
सम्भाव्यताहरू शिखर नगरपालिकामा थुप्रै सम्भाव्यताहरू छन्। अनि हामीले धेरै तपाईँको अहिलेलाई चाहिँ शिखर नगरपालिका नगरवासीलाई दिने सुविधामा कृषिलाई चाहिँ आधुनिकीकरणको कृषिलाई बजारी व्यवस्थामा गरेर उहाँले उत्पादन गरेका सामग्रीहरूको हामीले सेक्योर सुरक्षित स्थान राखिदियो भने केही हदसम्म के अरे बसाइसराई हामीले घटाउन सक्छौँ।
जस्तै
जस्तो धेरै जसो रोजगारीको सिलसिलामा भारत गएका छन्, अनि त्यसपछि तपाईँको तराईतिर बसाइसराई गरेका छन्, अनि दिगदार लाइफ छ, अनि हामीले जङ्गली जनावरहरू यो बनेल र बाँदरहरूको पनि आतङ्क छ, त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ।
हो,
त्यस्ता खालका योजनाहरू ल्याउनुपर्छ शिखर नगरपालिकाको हकमा। अनि माथिल्लो चरणमा तपाईँको लेक, महाभारत लेकमा छ, त्यहाँ चाहिँ राम्रो यो तपाईँको वनस्पतिहरू होइन, के भन्छ त्यो यो चाहिँ नि
त्यो आय आर्जनको एउटा मुख्य स्रोत बन्न सक्छ होइन?
आय आर्जनका स्रोत बन्न सक्छन् यी।
त्यो जस्तो कस्तो खालको वनस्पतिहरू जसले कच्चा पदार्थहरू के के हुन सक्छ त्यहाँ चाहिँ?
जस्तो अनि त्यहाँ सल्लाहको पनि कच्चा पदार्थहरू हामीले मेटाहरू पनि पठाउने गरेका छौँ होइन। अनि यो लेकमा भने यो चाहिने चिराइतो के भन्ने हुन्छ के के यो पदार्थहरूलाई चाहिँ हामीले राम्रोसँग निराकरण गरेर ट्याक्स लगाएर होइन, लगाएर हामीले त्यसलाई
तपाईँले एउटा कन्सेप्ट भन्नुभएको थियो नि, लोता के के स्थानीय भाषामा भन्ने होइन त्यो चाहिँ?
हो हामीले यो अहिले चाहिँ यो कस्तो छ भने एउटा लोक्ता भन्ने वनस्पति हुन्छ हजुरको, त्यसलाई चाहिँ हामीले शिखर नगरपालिकाको सम्पूर्ण एरियामा यो लोक्ता भन्ने वनस्पति लगायो भने यसले 3 देखि 5 वर्षसम्म फिडब्याक दिन्छ।
ए
यो सबै कृषकले अथवा जङ्गल के अरे यो बाँझो जमिनमा लगायो भने यसलाई न वनस्पति के अरे बाँदरले खान्छ, न गाई भैँसीले खान्छ, न बाख्राले खान्छ यसको घाँसलाई भनेपछि यो खालकोलाई लगायो भने हामीले त्यहाँबाट सम्पूर्ण कुराहरू निर्यात गरेर शिखर नगरपालिकाको आर्थिक स्थिति
हो जस्तो के को लागि कच्चा पदार्थ बन्न सक्छ त्यो चाहिँ?
यो चाहिँ कागजहरू A4 paper लगायत सम्पूर्ण कागजहरू लोक्ताबाट बन्ने गरेको छ। यो चाहिँ यो महत्त्वपूर्ण छ, महत्त्वपूर्ण आय स्रोत बन्छ।
त्यो एउटा त्यहाँको महत्त्वपूर्ण आय स्रोत बन्न सक्छ होइन?
यसले तपाईँको त्यहाँको जनताको जीविकोपार्जनमा निकै महत्त्वपूर्ण टेवा पुर्याउँछ र बसाइसराईलाई निरुत्साहित गर्छ जस्तो भने मैले त्यो अपेक्षा बोकेको छु र त्यो अपेक्षा लिए पनि छु। यो कुराहरू त्यहाँ लागू गर्नुपर्छ। हामी जस्तो
त्यहाँका नागरिकका समस्याहरू के हुने? एउटा त वैदेशिक रोजगार भन्नुभएको छ तपाईँले होइन? 6 महिना विदेश इन्डिया बस्ने, 6 महिना घर आउने, खेतीपाती गर्ने, फेरि इन्डिया जाने, त्यो एउटा दैनिकी छ।
हो
त्यहाँको अभाव के हो, त्यहाँको गरिबी के हो, त्यहाँको चाहिँ आजको स्थिति के हो, वस्तुस्थिति त्यो ठाउँको चाहिँ?
अशिक्षा गरिबी नै हो एउटा कुरा। तर अर्को कुरा हामी कहाँ के छ भने युवाहरूले हामीले काम गर्नुपर्छ, हामीले यो आफ्नो आफ्नो गाउँ आफै बनाउनुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने मानसिकता युवाहरूमा कम छ। उहाँहरूको त्यो लवाई त्यो खवाई अथवा प्लस अनि त्यो स्कुलिङ इन्डियातिर जाने बढी स्कुलिङ हुन्छ नि त, त्यो स्कुलिङ नै गर्दाले गर्दा उहाँहरूले इन्डियातिर बढी फोकस गरेर हुन्छन्। जुन कुरा हामीले गाउँमा काम गर्नुपर्छ, हामीले गाउँमा पनि हाम्रो अवसर छ, हामीले गाउँमा एउटा अरूलाई पनि त्यो प्रेरणा दिन सक्छौँ। हामीले अगाडि बढ्यौँ भने हामीमाथि अरू पिँढीहरू आउँछ भन्ने त्यो खालको मैले अभिभाषा युवाहरूमा कम देखा भएर एउटा समस्या उहाँहरूको मानसिकता अथवा उहाँको देशमा गर्ने काम आफ्नो भूमिमा जुन चाहिँ नि काम गर्नुपर्ने हो, जति काम उहाँले परदेशमा अथवा इन्डियामा अथवा कहीँ गर्नुहुन्छ त्यतिको 60% यहाँ गरिदियो भने राम्रो उहाँहरूको जीवनस्तर उकार्थ्यो र ठाउँले पनि राम्रो स्कोप पाउँथ्यो, पालिकाले राम्रो कुराहरू हुन्थ्यो र हामी आफ्नो जीवनस्तर पनि बढाउँथ्यौँ त्यहाँको।
जस्तो एउटा कुरा छ नि टेकराजजी, तपाईँ त अब विदेश पनि बस्नुभयो होइन? विदेश बस्नुभयो लामो समय, कति वर्ष बस्नुभयो?
बस्नु म झन्डै झन्डै 4.5-5 वर्ष बसेँ, नर्वे बसेँ।
नर्वे बस्नुभयो होइन?
हजुर
त्यहाँको भूगोल, त्यहाँको चाहिँ सरकार, त्यहाँको स्थानीय सरकार होइन, त्यहाँको चाहिँ सबै परिवेश तपाईँलाई थाहा छ होइन?
थाहा छ।
शिखर नगरपालिकाको नेतृत्व गर्न सक्ने क्षमता छ तपाईँमा होइन?
हजुर
यदि त्यहाँको जनताले पत्यायो भने शिखर नगरपालिकालाई चाहिँ म एउटा भिजनरी हिसाबले चाहिँ म लिडरसिप गर्न सक्छु भन्ने त्यो आँट छ होइन?
पत्ता भने आँट छ
आज हिजो विदेश बस्दाखेरिको नर्वेको एउटा परिस्थिति र अब आगामी दिनमा म शिखरको नेतृत्व गर्छु है भन्ने खालको तपाईँको हुटुटीलाई चाहिँ त्यहाँको सुशासन र यता कायम गर्न सक्ने सुशासनलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी जोड्न सक्नुहुन्छ?
हो। निश्चय नै प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। म विदेश बस्दाखेरि विदेश कसरी विकास भयो, यो भयो त्यो भयो भनेर हामी हिँड्ने बाटाहरू होइन, हाम्रो सबै हामीले मूल्याङ्कन गरेका हुन्छौँ। हामी फोटो खिच्नलाई मात्र विदेश जानु हुँदैन र त्यहाँबाट केही सिकेर ल्याउनुपर्छ भनेर पनि म डेभलपमेन्टको विद्यार्थी पनि हो। अनि what is development, how to do it भन्ने अलि राम्रैसँग अध्ययन पनि गर्छु र राम्रोसँग बुझ्या पनि छु। शिखर नगरपालिकाको हकमा हाम्रो भौगोलिक अलिकति विकटता र भौगोलिक बनावट अलि गाह्रो नै छ। खासमा हामी अहिले नगरपालिका भयो भने नगरपालिकाबाट पाउने आधारभूत आवश्यकताहरू हाम्रो पालिकामा छैन भनौँ न। अनि त्यो क्रममा मैले खासमा कसरी लिएको छु योलाई भने चाहिँ सम्पूर्ण त्यहाँका जनताहरूलाई यदि त्यहाँका
जस्तो विदेशको सिस्टम के हुन्छ, जस्तै विकसिततर्फ लगिरहेछ होइन ती देशहरूलाई, हाम्रो सिस्टम के छ, हामी त्यहाँसम्म चाहिँ किन पुग्न सकिरहेका छैनौँ भन्नु खोजेँ मैले चाहिँ।
हाम्रो चाहिँ काम गर्ने सिस्टम छ नि निश्चय नै पोहोर छ।
हाम्रो चाहिँ त्यहाँ
ठालो प्रवृत्ति छ काम गर्नेहरूमा पनि होइन, मलाई मान्नुपर्छ भन्ने पनि छ होइन, तपाईँलाई होस् भन्ने छ होइन।
ठालो प्रवृत्ति छ। हाम्रो प्राविधिक पनि मलाई मान्नुपर्छ, मैले आफू हो। अनि आवश्यकता आधारमा काम गर्दैनन् कि कार्यकर्ताको आधारमा कार्यकर्तामुखी बजेट बनाउने गरेका छन् कि योभन्दा अगाडिका अभ्यासहरू त्यस्तो भएको छ।
समानुपातिक ढङ्गले तौरले बजेट वितरण पनि हुँदैन।
समानुपातिक ढङ्गले आवश्यकता के हो, कुनै वडामा के आवश्यकता छ, कुनै वडामा के नहुन सक्छ, कुनै वडामा बढी बजेट जान सक्छ, कुनै वडामा कम जान सक्छ। यद्यपि यो वडामा चाहिँ सबै वडामा एउटै खालको बजेट दिनुपर्छ भन्ने त्यो मनसाय छ, यो चाहिँ गलत देख्छु मैले। आवश्यकताको आधारमा कुन वडामा कस्तो आवश्यकता, कसैमा खानेपानी छैन होला, कहीँ विद्यालय शिक्षा बनाउनु पर्ने होला, दुइटैलाई एउटै कुरामा त ल्याउनु सकिँदैन हो। यो कुन चाहिँ वडामा कस्तो आवश्यकता खालको आवश्यकतामुखी बजेटहरू बनाउनु पर्छ। मैले बुझेको शिखर नगरपालिकाको 1 देखि 11 नम्बर वडामा भिजिट पनि गरेको छु होइन। भूगोलको हिसाबले माथि एउटा बेल्ट छ, तल एउटा बेल्ट छ, एउटा हाम्रो सेतीपारी छ वडा नम्बर 11 बारबाटा भन्ने छ, त्यहाँ अहिले आवश्यकता भनेको ब्रिज नै हो। उहाँको अहिले चाहिँ आवश्यकता ब्रिज हो। हाम्रो आवश्यकता हाम्रो सबै वडामा घर घरमा बाटो पुगेको छ।
सेतीपारी एउटा वडा छ।
हो, सेतीपारी एउटा वडा छ, सबै वडामा बाटो पनि पुगिसकेको छ, घर घरमा बाटो पुगेको छ। ती बाटोलाई स्तरोन्नति गर्ने हो। सकेसम्म मेन रोडबाट वडाको सदरमुकामसम्म हामीले बाटो सुनिश्चित गर्ने हो, बाटो पिच गर्ने अथवा ढलान गर्ने त्यस्तो खालको बनाउनु पर्ने हो। त्यो हामी मलाई लाग्छ शिखर नगरपालिकाले त्यो नेतृत्वले त्यो बुझ्नुपर्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्दाखेरि त्यो कुराहरूलाई ल्याउनुपर्छ भन्ने।
नगरपालिकाको नेतृत्व त विवादरहित रहँदैन होइन, त्यहाँ चाहिँ विवादितहरू भइरहनुहुन्छ, विवाद आइरहेछ शिखरको बारेमा, यो किन यस्तो हुन्छ यो चाहिँ?
अलि नगरपालिकाको नेतृत्व शिखरको बारेमा, शिखरको नेतृत्वमा खासमा के छ भने अहिले मेयर साहब हुनुहुन्छ दीर्घ बलारीजी, उहाँलाई के लाग्छ भने अब म नै सबै कुरा हुँ, म मेयर हुँ, तर म संविधान र स्थानीय सरकार अनुसारमा बन्धनमा छु, म बाँधिएको छु भन्ने बुझ्नुहुन्न कि।
तपाईँसँग पनि एकचोटि के परेको थियो होइन उहाँहरू?
उहाँको मेरो झगडा परेको थियो भनौँ कि अब त्यस्तै होइन, त्यो काम परेको थियो। अनि उहाँलाई चाहिँ कस्तो छ भने आफूलाई चाहिँ अल इन वान ठान्नु भएको छ, म नै नगर प्रमुख, म नै उपप्रमुख, म नै प्रमुख प्रशासक अधिकृत, म नै वडा अध्यक्ष, म नै शाखा प्रमुख, म नै कार्यपालिका सदस्य ठान्नुहुन्छ उहाँले।
ए
मैले जे गरे नि हुन्छ भन्ने खालको उहाँको अभिभाष्य र उहाँमा त्यो खालको मेन्टालिटी।
कतिपय भ्रष्टाचारका विषयहरू पनि आएका छन् त्यहाँ होइन, कतिपय उजागर पनि भएका छन् त्यो पालिकामा होइन, प्रश्नहरू उठेका छन् धेरै होइन।
पालिकामा प्रश्नहरू उठेका छन्, त्यो उठ्नु स्वाभाविक छ। पालिकामा भ्रष्टाचारको कन्डिसनमा के देखिन्छ भने केही काण्डहरू नभएका होइनन्, भएका होलान्। अब त्यहाँ चाहिँ भ्रष्टाचारको निराकरण गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान उहाँले नै अब त्यसको छानबिन गर्ने अधिकार उहाँलाई नै छ। अब साथीहरूलाई आरोप लागेको छ होइन, यो भएको छ त्यो भएको छ भन्ने कुराहरू पनि उठेका छन्। त्यो कुरालाई कसरी लिने भन्ने कुरा सम्बन्धित साथीहरूले र अख्तियारले जान्ने कुरा हो। अब नितान्त त्यहाँ चाहिँ भ्रष्टाचारको केसमा चाहिँ पालिकाबाट अछुत रहेछ भन्ने मैले चाहिँ बुझेको छैन।
समग्रमा चाहिँ जस्तो शिखरलाई के गर्दाखेरि चाहिँ त्यो साँच्चै शिखरमा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
शिखरलाई साँच्चैकै शिखर बनाउने हो भने मलाई लाग्छ जति शिक्षा स्वास्थ्य रोजगार आधारभूत आवश्यकता भइहाले, त्यो बाहेकका तत्काललाई हामीले देखिने सडकहरू नै हो।
शिक्षा, स्वास्थ्य, रोजगारी त्यो आधारभूत कुराहरू भयो त्यो चाहिँ होइन, त्यो बाहेक चाहिँ त्यहाँ अहिले गर्न सक्ने कुराहरू
मेरुदण्ड विकासको फर्स्ट मेरुदण्ड सडक हो। हामीले अहिले त्यहाँ सडक नै के अरे हामीले वडा कार्यालयसम्म, सम्पूर्ण वडा कार्यालयसम्म सडकलाई सडक सञ्जालसँग सञ्जाल छ, सडक जोडिया छ, तर स्तरोन्नति गर्नुपर्ने, किनभने ती सडकहरू ज्यानमारा नै छन्,
अझैसम्म सडक सञ्जाल गएको छैन वडा वडासम्म स्तरोन्नति धराप पनि छन् कतिपय ठाउँमा।
दराप पनि छ, जोखिम छ, यात्री निकै जोखिमपूर्ण बाटाहरू छन्, साँगुरा छन्, त्यसैमा चाहिँ कच्ची बाटाहरू छन्, खाल्डाखुल्डीहरू छन्। यिनीहरूलाई चाहिँ नि हाम्रो मेन रोडबाट अथवा नगरपालिकाको हेड अफिसबाट वडासम्म, तत्काललाई वडासम्म सडक नै सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड हो। र अब रह्यो कुरा एउटा रोजगारमा हामीले युवाहरूलाई रोजगार दिने हो भने तत्काललाई हामीसँग कुनै उद्योग कल कारखाना त हामी खोल्न सक्दैनौँ नगरपालिकाको आफ्नै बजेटले। तर हामी कृषि क्षेत्रमा अहिले चाहिँ धेरै जसो कृषि कार्यक्रम लगेर आधुनिक कृषि बनाएर कृषि पकेट क्षेत्र बनाएर अनि उहाँहरूबाट उठाएको कृषिका जस्तो पदार्थहरूलाई एउटा गर्नलाई एउटा चाहिँ प्रशोधन केन्द्र, बिक्री केन्द्र र कोल्ड स्टोरहरू सकिन्छ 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 सकिन्छ, त्यो सकिन्छ, त्यो कुराहरू गर्न सकिन्छ।
जस्तो पकेट क्षेत्र बनाउन सकिन्छ कृषिका उपजहरूलाई चाहिँ प्रशोधन केन्द्र, बिक्री केन्द्र होइन, कोल्ड स्टोरहरू, बजारीकरणहरू होइन, त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ नि त, तर त्यो काम भएको छैन क्या धेरै ठाउँमा।
त्यो कुराहरू गऱ्यो भने हामी निश्चय नै शिखर नगरपालिकालाई देवताको नामबाट शिखरसम्म पुर्याउँछौँ। देवताको नामबाट राखेको शिखर नगरपालिका दानवीकरण भन्दा पनि देवताकरण गरेर त्यो गर्न सक्छौँ भन्ने बुझेका छौँ।
एउटा स्थानीय तहमा बजेट वितरण, योजना छनौट र कार्यान्वयनमा चाहिँ अलिकति प्रभाव पर्छ अरे होइन, राजनीतिक रूपमा प्रभाव पर्ने, दबाब पर्ने होइन, कार्यकर्ता मैत्री बजेट बाँड्ने, के देख्नु भएको छ त्यहाँ?
यो सम्बन्धित कार्यक्रममा बजेट मैले स्थानीय तहमा अब ल 4 वर्ष काम गरेँ, यो निकै भेटिएँ। यो म्याक्सिमम् नगरपालिकामा पनि पालिकाहरूमा पनि भेटिएको छ। र शिखर नगरपालिका यहाँबाट अछुतो रहेको छैन, यहाँबाट मुक्त भएको छैन, शिखर नगरपालिका पनि यसमा दोषी छ। र रह्यो कुरा के हो भने चाहिँ हामी निर्वाचनको अघिल्लो दिनसम्म हामी कुनै एउटा चुनाव चिन्ह लिएर चुनाव लडेका थियौँ। चुनाव जितिसकेपछि हामी जनप्रतिनिधि सबैका हौँ भन्ने साथीहरूले बुझ्नु पर्थ्यो, त्यो बुझ्न सकेन र विडम्बनाको कुरा शिखरमा पनि यही भएको। अब त्यहाँ अब म वडाध्यक्ष हो अथवा म यो हो त्यो हो भनेर मैले आफ्नो दामाशाही तरिकाले बजेट पालिकाले बाँड्या हुन्छ। जुन कुराले जनताहरू रुष्ट भएको थियो त्यसको एउटा पाटो पनि यो भदौ 23को एउटा भदौ 23 24 आउनु एउटा त्यो पाटो पनि हो। यो कुराहरूबाट चाहिने
भ्रष्टाचार छ नि त स्थानीय तहमा भन्ने छ क्या मान्छेको, आम नागरिकको चाहिँ जीवनशैली परिवर्तन गर्छन् 2-4 वर्षमा त्यहाँका प्रतिनिधिहरू भन्ने पनि त छ नि आरोप त, होइन?
हो यो सबै कुराहरू सबैमा त लागू हुँदैन। हेर्नुहोस्, त्यो नितान्त व्यक्तिमा हुने कुराहरू हुन्। व्यक्तिका आफ्ना लवाइ खवाइ र उसको सोच, उसको जनतालाई सेवा दिन आएको हो कि अथवा त्यहाँबाट कमाउन आएको हो भने त्यो व्यक्तिमा भर पर्ने कुरा हो। म अरूको ग्यारेन्टी लिन सक्दैन, किनभने यो अर्को ग्यारेन्टी हामी कसैले पनि लिन सक्दैनौँ। अहिले हामी इन्टरभ्यू गरिरहेको छौँ, यहाँबाट बाहिर निस्केपछि हामी आफ्नो पाटोमा हिँड्न आउँछौँ, त्यही भएर त्यस्तो खालको अभिभाष्य हुन्छ। र मेरो विचारमा चाहिँ नि पालिका हामी वडाको हकमा चाहिँ हामीसँग अरू केही पनि छैन। हामीसित बजेट बाँड्ने हो, हामीले बजेट हामी पक्कै बाँड्छौँ, नबाँड्ने होइन। हामीसित खालि अधिकार मात्रै बढ्यो, 36वटा राज्यले अधिकार दिएको छ, सिफारिसदेखि अन्य दुनियाँदारी अधिकारहरू हामीसित छ, हामीले सिफारिस गर्छौँ। अब यो भ्रष्टाचारको उसमा चाहिँ नि पालिकाका प्रमुखहरूले गर्ने कुराहरूमा उहाँहरूले कसरी गर्नुहुन्छ, कसरी बजेट बन्नुहुन्छ, त्यो एउटा पाटो रह्यो। तर त्यति सजिलै त जनताले बुझे जस्तो चाहिँ छैन मैले देखेको अनुसार।
अब तपाईँको व्यक्तिगत हिसाबले चाहिँ राजनीति म आफूलाई कहाँसम्म अगाडि उभ्याउन सक्छु वा कहाँसम्म जान्छु भन्ने के छ तपाईँको त्यस्तो सोच छ कि?
नितान्त त्यो त अब सोच त हुने नै भयो, सपना जसले पनि देख्छ, सपना कसले कति देख्यो कसरी देख्यो भन्ने एउटा पाटो हुन्छ। मैले यो कुराहरू यहाँसम्म जान्छ भनेर म निर्गुल गरेर त्यहाँसम्म पुग्न सक्दिनँ। र मैले मेरो जनताहरूले अथवा डोटेली जनताले अथवा शिखरवासीले मलाई कहाँ उभ्याउन चाहन्छन् त्यहाँसम्म पुग्ने मेरो अपेक्षा लिएको छु। उहाँहरूको जनताहरूकै हातमा छ यो कुरा, जनताहरूले बुझ्ने कुराहरू हो। उहाँ
यसभन्दा माथि बढाउने सोचमा हुनुहुन्छ होइन? पोलिटिक्सलाई अझै ताएर फराकिलो बनाउने
पुलिस माथि अपडेट
पार्टीबाट सहयोग हुन्छ त्यो तपाईँले कसरी चिन्छन् त्यहाँ?
पार्टीले त्यो पार्टीले र कार्यकर्ताले पार्टीले बुझ्ने कुरा होइन। चुनाव कसले जित्न सक्छ, कसको मार्केट राम्रो छ, कसले पार्टीका भन्दा नि व्यक्तिगत मतहरू कोसँग राम्रो छ, कसको जीवनशैली, काम गर्ने शैली, त्यो धेरै कुराहरू निर्णय गर्नुपर्छ नि त। त्यो धेरै कुराहरू गर्नु जहाँसम्म लाग्छ पार्टीले दिन्छ जस्तो लाग्छ मलाई, पार्टीले न्याय दिन्छ।
शिक्षा, स्वास्थ्य र खानेपानीको अवस्था कस्तो छ शिखरमा?
अहिले हाम्रो पछिल्लो चरणमा शिक्षाको अवस्था अरू पालिकाको भन्दा पनि हाम्रो राम्रो छ। अनि किनभने हामीले 2-3 वर्ष लगाएर शिक्षामा राम्रो बजेट पनि दियौँ र शिक्षामा नयाँ कुराहरू केही नयाँ कुराहरू अभ्यास गरेका छौँ होइन। बढ्दो माइग्रेसन सम्बन्धी अथवा विद्यालयहरू मर्ज गरेर शिक्षकहरू पनि मर्ज गराएर सर अरू अनि गराएर हामीले चाहिँ राम्रो कामहरू गरिरहेछौँ। अनि स्वास्थ्यमा चाहिँ ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन। सबै कुरो सबै पालिकाहरूमा सबै वडाहरूमा चाहिने तपाईँको बर्थिङ सेन्टर त्यहीँ छ, सबै कुराहरू ठिक छ। अनि स्वास्थ्यको हकमा पनि ठिक छ। अनि खानेपानी चाहिँ तपाईँको हाम्रो 2-3वटा वडामा अलि अभाव देखिन्छ, बाँकी वडामा चाहिँ नि राम्रै छ। खानेपानीमा पनि धेरै कुराहरू भइरहेका छन्, काम गरिरहेछन्, भइरहेछन्, हुने कुराहरू सानसाना कुरा उपभोक्ता समितिका कार्यहरू
भनेपछि एउटा राम्रोसँग काम गरिरहेछ होइन त्यहाँ पालिकाले चाहिँ जनताहरूको मन जितिरहेछ अहिले।
ठिकै छ, राम्रो ठिकै छ। होइन, त्यो अब यसो छ, मन जित्ने नजित्ने हुने सम्बन्धित व्यक्तिमा भर पर्ने कुराहरू हुन्छ। पालिका जनताले धेरै कुराहरूको मूल्याङ्कन गरेर बसेर आउँछ, धेरै चिनिन्छ, हो चिनिन्छ।
धेरै विवाद हुने पालिकाका रूपमा पनि चिनिन्छ क्या त्यो शिखर।
अनि जनताहरूले त्यो जनताहरूले बुझ्ने कुरा हो। अनि समग्रमा साथीहरूको इन्टेन्सन एक खालको थियो। हामीले मेरो बुझाइ के थियो भने मैले सुरुमै कार्यपालिका मिटिङमा हामी जनप्रतिनिधिहरूले हामी सबैको हो, हामीले मिलेर नै काम गर्नुपर्छ र आवश्यकताको आधारमा बजेटहरू बनाउनुपर्छ, भन्ने खालको मेरो इन्टेन्सन थियो। त्यो कुराहरू कतिपय साथीहरूलाई नपचेर पनि त्यस्तो भएको हो। त्यो अभिव्यक्तिहरू, त्यहाँका तिक्तताहरू होइन, त्यो भएको हो। त्यसमा
अब अहिले चाहिँ नेकपा एमाले र नेकपा चाहिँ एक ठाउँमा उभिया छन् होइन? तपाईँ सन्तुष्ट हुनुहुन्छ यसमा, खुसी हुनुहुन्छ?
यो अहिले तत्काललाई आवश्यकता देखिएको छ। हेर्नुहोस् है, तत्काललाई जस्तो प्रदेश सरकारहरू खाली हुन लाग्यो, भ्याकेन्ट हुन लाग्यो, यो प्रदेश सरकारहरू बनाउनलाई चाहिँ यो आवश्यकता देखिन्छ। अब यसमा चाहिँ नि एक नै हुनुपर्छ भनेपछि राम्रो तरिकाले दीर्घकालीन सोच बनाएर अगाडि बढ्नुपर्छ। दीर्घकालीन सोचले नै नेतृत्व तहले त्यो बुझ्नुपर्छ। योभन्दा अगाडि पनि एकीकरण भए जस्तो नहोस्, किनभने योले चाहिँ तिक्तता र दुर्घटना ल्याउँछ। यो कुराहरू मैले आफ्नो हिसाबले त्यो हिसाबले बुझेको छु।
भनेपछि पार्टी कस्तो भइदियोस् जस्तो लाग्छ?
पार्टी एकदम पारदर्शी, जनता
अब केपी ओलीको नेतृत्वबाट पार्टी सफल होला र प्रश्न छ नि त होइन?
अहिले जनताहरूले र आम मान्छेले बुझ्ने प्रश्न छ यो। जहाँसम्म लाग्छ केपी ओली गत महाधिवेशनमा निर्वाचित भएर आउनुभयो हो, उहाँ निर्वाचित भएर आइसकेपछि केही कुराहरू उहाँका पक्षमा पनि आए होलान्। अनि जो जनताले बुझ्ने कुराहरू छ, केपी ओलीको जो तिक्तता छ, ओह्रालो एउटा वे छ, त्यो चाहिँ एउटा पाटो रह्यो। त विकासको हकमा र अहिले पनि सम्झिने दिनहरू, केपी ओली उकालो चढ्ने दिनहरू पनि आइसकेका छन् नि त।
जस्तै
जस्तो विकासको हिजो अस्ति हेर्नु न, त्यो केपी ओलीले गरेका विकासमा हाम्रो चाहिँ टन्नेलको कुराहरू छ, नागढुङ्गा टन्नेल हो, सुरुङ मार्गको कुराहरू छ।
सुरुङ्ग
अब केही समयपछि तपाईँको त्यो के अरे बुटोलको पाल्पा जाने बाटोको त्यहाँको नागढुङ्गा के अरे 6 महिनापछि त्यहाँ उद्घाटन हुँदैछ। यस्ता कुराहरू विकासका कुराहरूमा चाहिँ केपी ओलीलाई सम्झने दिनहरू आउँछन् कि जस्तो पनि लाग्छ। जनताले त्यो पनि बुझेका छन्। अहिले यो सरकार
कुनै बेला केपी ओलीलाई खोज्नुपर्ने अवस्था आउन सक्छ भने
आउन सक्छ, आउन सक्छ।
यो सरकारले सफलतातर्फ लैजान सक्दैन देशलाई, बालेन सरकारले।
अब यसमा चाहिँ नि अलिक गाह्रै छ मैले देखेको। उहाँले देश चलाउने सिस्टम, उहाँहरूको काम गर्ने शैलीप्रति देख्दाखेरि यो दुर्घटनामा जाला भन्ने हामीले बुझेका छौँ, मैले आफूले बुझेको छु त्यो कुरा।
उहाँहरू त अब सुशासन दिन्छौँ हामी, 5 वर्षमा देश बनाउँछौँ भन्ने लाइनमा हुनुहुन्छ होइन?
हो, होइन, त्यो मत, त्यो अभिमत उहाँले पाउनु भएको हो, उहाँले त्यो कुराहरू मैले बुझेको छु।
त्यो सपना बोकेर आउनु भएको छ।
हामी सबै जनताले पनि त्यही बुझेको छ, देशले पनि त्यही बुझेको छ जहाँसम्म लाग्छ। अनि उहाँले अब आफ्नो कार्यशैली, उहाँले काम गर्ने शैली उहाँको अहिले पनि देखिहाल्नु भएको छ। काम गर्ने एउटा चाहिँ नि कुनै कुनै मन्त्रालय मन्त्रीलाई सानो केही हुने बित्तिकै बर्खास्त गरेका छन्। जस्तो गृह मन्त्रालयमा लामो समय भ्याकेन्ट राखेर फेरि सुदन गुरुङ नै ल्याउनु भएको छ होइन। यो खालको अभिव्यक्ति, यो खालको जनताले त निहालेर बसिरहेको हुन्छन् नि। त्यो अहिले नबोले पनि कुनै दिन बोल्छन्।
सुदन गुरुङको एक्सन ठिक छैन?
सुदन गुरुङ पानी बाँडेर आन्दोलनमा पानी बाँड्ने एउटा व्यक्ति हुन्, सामान्य व्यक्ति हुन् होइन। उनी त्यहाँसम्म पुग्ने भने त्यो चयन चाहिँ रहेछ भन्ने कुरा बुझियो है।
ए ब्याक तयारी,
यो त्यो घटना हो, तयारी रहेछ भन्ने कुरा बुझ्यो। घटनाक्रमले त्यो बुझाउँछ क्या, पुष्टि गर्छ, त्यो अटोमेटिकै पुष्टि गर्छ।
पानी बाँड्ने भेषमा भावी गृहमन्त्रीकै लाइनमा
पानी बाँड्ने भेषमा देशको गृहमन्त्री, त्यो पनि तपाईँको गृहमन्त्री अब कसै कसैले त भावी प्रधानमन्त्री भन्न सुरु गरिसकेका छन्।
हो
यस्तो पनि छ हेर्नुहोस् है।
भनेपछि त्यो डिजाइनमा भएको छ जति पनि भइरहेछ होइन।
जहाँसम्म लाग्छ डिजाइन छ, यो डिजाइन छ। यो नेपाल देश नेपालकै हातमा नरहला पनि भन्न सकिँदैन, यस्तै पऱ्यो भने उपनिवेश बन्न सक्छ देश।
अस्थिरता मचाउने गिरोह चाहिँ छ होइन।
छ।
अस्ति धार्मिक द्वन्द्व यहाँले हेर्नु पनि होइन सुनसरीमा, त्यसमा अलिकति सरकार छिटो सक्रिय नहुँदाखेरि त्यो भुसको आगो जस्तो धेरै ठाउँमा फैलियो पनि होइन।
अनि देखियो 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 अनि देखियो हो नि। सरकार सर्वदलीय मिटिङमा प्रधानमन्त्री गृहमन्त्री पनि जानुभएको छैन। अनि त्यो त अपरिपक्व र निर्णय हो नि त उहाँहरूको। सर्वदलीय जस्तो मिटिङमा सरकार प्रभावकारी, सरकार कल्याणकारी हुनुपर्छ, सरकार विध्वंसकारी र विखण्डनकारी हुनु हुँदैन भन्ने मेरो बुझाइ जतिसुकै सरकार भयो नि।
जाँदा जाँदै केही भन्नु छ?
ठिकै छ मेरो भनाइ। यहाँले जनता के अरे स्पेस टेलिभिजनबाट जनता समक्ष पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको टेलिभिजनबाट मैले आफ्ना भनाइहरू जनता समक्ष पुर्याउन पाएको म आफूलाई पनि भाग्यमानी ठान्छु। ठिकै छ, यहाँहरूको दिन शुभ रहोस्।
हस्
अलि।
दर्शकवृन्द, आज हामीले मुलुकको समसामयिक विषयमा अर्थात् अहिलेको नेपालको राजनैतिक परिदृश्यका विषयमा र नेकपा एमाले र त्यस पछाडि अहिलेको सरकारका विषयमा चाहिँ केही कुराकानी गऱ्यौँ। कुराकानीमा नेकपा एमालेका युवा नेता टेकराज भट्टसँग बहस गरेका थियौँ। अहिलेका लागि संवादको समय सकिएको छ। नमस्कार।